Everyone, welcome back to YouTube channel. Today's video is about beans to cup coffee machine. Simply हामीले beans to cupलाई बुझ्दाखेरि चाहिँ सिडदेखिको चाहिँ हाम्रो कप अफ कफी जुन चाहिँ हामीले डेली बेसिसमा कन्ज्युम गर्छौँ, यो होल प्रोसेसलाई चाहिँ हामीले बिन्स टु कप प्रोसेस भनेर भन्छौँ। जसमा चाहिँ फर्स्टमा हाम्रो प्लान्टेसन हुन्छ, त्यसपछि हाम्रो हार्भेस्टिङ हुन्छ। हार्भेस्टिङ भइसकेपछि चाहिँ हाम्रो कफी चेरी आउँछ, जुन चाहिँ रेड कलर, येल्लो कलरको हुन जान्छ। अब त्यसलाई हामीले डिफ्रेन्ट प्रोसेसहरू गरेर ड्राई गर्छौँ। अब त्यो ड्राई गरिसकेपछिको हाम्रो आएको जुन चेरीहरू हुन्छ, त्यो तपाईँहरूले मेरो राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ड्राई प्रोसेसबाट भएको ड्राई चेरी भयो। अब यसलाई पनि हामीले हलिङहरू गर्छौँ। हलिङ भनेको चाहिँ सिम्पली यसको पार्चमेन्ट लेयर, आउटर स्किनहरूलाई निकाल्ने काम गरिन्छ। त्यसपछि हाम्रो ग्रिन बिन्स आउँछ, जसलाई चाहिँ अब हामीले ग्रिन बिन्सबाट कन्ज्युमेबल हुन सक्ने बिन्समा कन्भर्ट गर्छौँ। त्यो प्रोसेसलाई चाहिँ सिम्पली रोस्टिङ भनेर भन्छौँ। रोस्टिङ गरेको बिन्सलाई चाहिँ यसरी देखाउँछौँ हामीले। ओके, अब यो भनेको थ्योरिटिकल्ली बुझ्नुपर्ने प्रोसेस भयो। अब प्र्याक्टिकल्ली चाहिँ बाँकी प्रोसेसलाई बुझौँ। Let's go. अब चाहिँ हामी बाँकीको प्रोसेसलाई चाहिँ प्र्याक्टिकल्ली बुझ्छौँ, जसको लागि चाहिँ अब बिन्स रोस्ट भएर आइसकेपछि त्यसलाई हामी ग्राइन्डिङ गर्छौँ। ओके, let's go, आउनु। ग्राइन्डिङको लागि चाहिँ हामीसँग अप्सनहरू हुन्छ ग्राइन्डर्सहरूको। हामीसँग सेमी अटोमेटिक र अटोमेटिकको अप्सन छ। आज चाहिँ म अटोमेटिक ग्राइन्डर युज गर्छु, जुनमा तपाईँहरूले सिङ्गल सटको लागि फर्स्ट बटन देख्न सक्नुहुन्छ, डबल सटको लागि सेकेन्ड र थर्ड, ट्रिपल सटको लागि थर्ड। सो मैले डबल सट बनाउँदैछु, डबलमा क्लिक गरेँ। ओके, अब अटोमेटिकली आफै सबै चाहिने डोजहरू दिन्छ। डन। ओके, अब चाहिँ हाम्रो स्टेप भनेको ट्याम्पिङ र डिस्ट्रिब्युटिङहरू हुन्छ, जुन चाहिँ एस्प्रेसो बनाउनको लागि एकदम इम्पोर्टेन्ट कुरा हो। डिस्ट्रिब्युटिङ गरेँ मैले, ट्याम्पिङ पनि भयो। ओके, अब डबल सट एस्प्रेसो बनाउँदैछु म। ओके, अबको प्रोसेसलाई चाहिँ हामी ब्रुइङ प्रोसेस भनेर भन्छौँ। एस्प्रेसो ब्रु हुँदै गर्दाखेरि तपाईँले यहाँ भएको लेयर्सहरूलाई देख्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो माथिपट्टि भएको क्रेमा भनेर भन्छौँ, जसको चाहिँ कलर हेजलनट कलरको हुन्छ। त्यसपछि कमिङ डाउन हाम्रो बडी भनेर भन्छौँ, जसको कलर चाहिँ क्यारामेल ब्राउन हुन्छ भने लास्टमा भएको डार्क कलर चाहिँ हाम्रो हार्ट भनेर भन्छौँ। यो तिनवटा कलरको कलर र तिनवटा लेयर्सको मिक्सचरलाई चाहिँ हामीले पर्फेक्ट एस्प्रेसो भनेर भन्छौँ। So beans to cup coffee machine process normally यति नै हो। अब फर्दर मोर भिडियोजहरूको लागि तपाईँहरूले सधैँको जसरी नै stay tune. Thank you, bye bye guys.